कमरेड सलाम। सानो कुराकानी गरौँ न। यस्तो अहिले चाहिँ तत्काल नेताहरू मिटिङमा भएको उनीहरू चाहिँ ला होइन फोन पनि गरौँ न, के भएर ल ठिक छ ल।
ठिक छ। वाइसेलको अध्यक्ष फोन गर्नु पर्यो तपाईँहरूको नेतालाई, वाइसेलको लागि, विद्यार्थी सङ्गठनको लागि गर्नु पर्यो नि फोन।
त नि
तपाईँहरूले भनेर मात्रै भएन, आज तपाईँहरूको मुद्दा युवराज सफलले बोकिदिनु पर्ने, कुनै अभियन्ताले बोकिदिनु पर्ने, त्यस्तो पनि हुन्छ।
हो सही कुरो, सही कुरो। म तपाईँ तत्काल फोन पनि लाउँछु नि त, के भएर।
भोलि बालुवाटार घेरा गर्दैछन् युवाहरूले, घेराउ गर्दैछन् भोलि 12 बजे।
सही कुरो, सही कुरो।
तपाईँहरूको उपस्थिति हुन्छ त?
अब यो मैले चाहिँ हजुरलाई किन फोन हाने भने यो भ्रष्टाचारको विधेयकको विषयमा छ नि, भ्रष्टाचारको जुन 5 वर्ष हदम्याद राखेको छ नि, यो विषयमा चाहिँ अखिल क्रान्तिकारीहरू, त्यसपछि अखिल क्रान्तिकारी त आन्दोलनमा छ होइन, जबर्षका मोर्चाहरू चाहिँ सडकमा आउनु पर्ने देखियो के। अरू कुरा चाहिँ अब स्वतन्त्र यो अब अहिले चाहिँ धेरै चाहिँ मिडियामा पनि चाहिँ तातिरहेको छ यो 5 वर्ष हदम्यादको विषयमा हाम्रो पार्टी र हाम्रो पार्टीका भातृ सङ्गठनहरू किन चाहिँ सडकमा आएनन्?
अहिले पनि
अहिले चाहिँ सडक चाहिँ स्वतन्त्र युवाले चलाएका छन्, हेर्नुहोस्।
स्पष्ट दुईवटा कुरा सोध्नुहोस्। अहिले युवाहरूले आन्दोलन गरिरहेछ, अभियन्ताहरूले, त्यो सोध्नु पर्यो, ऐक्यबद्धता छ कि छैन। अर्को कुरा तपाईँको चाहिँ 5 जना मन्त्री लगभग कतिजनालाई युवराज सफलले मुद्दा दर्ता गर्नुभएको छ, उहाँहरूको बारेमा पार्टीको धारणा के हो र विगतमा खोलिएका फाइलहरू यो सरकारले अहिले थाँती राखेको छ, यो बारेमा त आवाज उठाउनु पर्यो नि। आज तपाईँको दलितका अधिकारको लागि अहिले पनि दलितहरू साङ्लो लाएर माइतीघरमा सुत्नु परेको छ।
चाहन्छु
माओवादीले हिजो दलित, पिछडिएको वर्ग, क्षेत्र आदि सबैको अधिकारको लागि लड्यो, यति बेला दलितको आन्दोलनको लागि खै ऐक्यबद्धता गरेको
होइन, दलितलाई त माओवादीलाई त सुन्नुहोस् न, होइन दलितको लागि त दिएको छ त, त्यहाँ त दलितलाई त यसो सुन्नु त अधिकार दिएको छ
दियो, ठिक छ। अहिले पनि त एकजना मन्त्री देख्नुहुन्छ दलितको यति बेला?
होइन। अहिले त चाहिँ तपाईँको चाहिँ नभए पनि जस्तै उनीहरूको तर अहिले चाहिँ तपाईँको चाहिँ कङ्ग्रेस सलाम
केपी शर्मा ओली नेतृत्वको हो मन्त्रीमण्डलमा दलितको देख्नुहुन्छ खोइ? भुटानी शरणार्थीमा नाम जोडिएकी आर्जु राणा परराष्ट्र मन्त्री हुनुहुन्छ, बालमिन्द्रमा नाम जोडिएका चाहिँ हाम्रो दीपक खड्काजी चाहिँ तपाईँको मन्त्री नै हुनुहुन्छ। त्यसै गरी तपाईँको चाहिँ गिरिबन्धु टी स्टेटमा नाम जोडिएका प्रधानमन्त्री नै हुनुहुन्छ। त्यस्तै थुप्रै विष्णु पौडेल बालुवाटारको जग्गा फिर्ता गर्ने मान्छे अर्थमन्त्री हुनुहुन्छ। भनेपछि तपाईँहरूलाई त यो सरकारले त खास के देखाइदिएको हो त? तपाईँहरूले जो जसलाई कारवाही गर्न खोज्नु भएको थियो उहाँहरूले नै मन्त्री पाउनुभयो।
होइन होइन। र चाहिँ डाक्टर निकोलस भुसालका चाहिँ टिमले पनि एक खालको चाहिँ गरेको छ, युवराज सफलले 5वटा मन्त्रीलाई चाहिँ मुद्दा हालेको छ। त्यो कुरो त के हुन्छ भने सडक र चाहिँ हामी प्रतिपक्षले तताउनु पर्ने ठाउँमा अब अहिले स्वतन्त्रले चलाएका छन्। त्यो हुँदाखेरि माओवादी पार्टी अलिक कमजोर भयो कि भन्ने हिसाबले तत्काल चाहिँ सडकमा चाहिँ अब आउनु पर्यो भन्ने कुरो हो क्या दाइ। फेरि
तपाईँहरूको आन्तरिक कुराहरू जनताले बुझ्दैन, सडकमा हेर्छ।
सडकमा आउनुपर्छ, फेरि सडकमा आउनुपर्छ।
आज तपाईँको चाहिँ यही भ्रष्टाचार विरुद्धका आन्दोलनहरू धेरै दिन अगाडिदेखि भइराखेको छ, युवाहरू सडकमा छन् आज।
अब यो विधेयकमा यो विधेयकको तताइसक्नु पर्थ्यो एउटा त्यो।
किन तातिएन? तपाईँ कुलमान हटाइँदैछ आज, तपाईँलाई थाहा छ? लोड सेडिङ अन्त्य गर्ने कुलमान सिंह घिसिङलाई हटाउन तयारी गरिँदैछ।
आज के हजुर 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 हजुर। र हाम्रो पार्टी त्यो गर्नु पर्यो। जहिले भ्रष्टाचार चाहिँ गरे पनि मुद्दा लाउनु पर्यो पहिलो कुरो एक। दोस्रो कुरो यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ अब सडकमा चाहिँ स्वतन्त्रले चाहिँ कब्जा गर्ने, अब कम्तीमा 32 जना सांसदले त्यहाँ लडे पनि तब भातृ सङ्गठनहरूले चाहिँ सडक कब्जा गर्नु पर्यो भन्ने कुरो हाम्रो कुरो हो क्या। त्यो कुरो चाहिँ तपाईँहरूको चाहिँ पार्टीबाट निर्णय गराएर तत्काल चाहिँ कब्जा गर्नु पर्यो। स्वतन्त्रले कब्जा गरे माओवादी चाहिँ तपाईँको चाहिँ अलिकति निर्णायक प्रतिपक्ष भएन कि सडक र सदन चाहिँ तताउनु पर्छ भन्ने आम अहिले पत्रकारको पनि धारणा, आम साथीको धारणा भएको कारणले गर्दाखेरि मैले तपाईँलाई फोन हाने हो क्या। चाहिँ तपाईँको चाहिँ छिटोभन्दा छिटो एक्सन गरोस् भन्ने कुरो।
यस्तो बेला त सडक तताउनु पर्थ्यो नि।
यसमा के हुन्छ भने यो तपाईँको चाहिँ यो सङ्क्रमणकालीन भ्रष्टाचार जन्ने चाहिँ अहिले अवस्थामा यो कुरा चाहिँ तपाईँको चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ पार्टीले दबाब गरोस्।
70 कट्नुभयो प्रचण्ड। अब हामी अन्तिममा छौँ है, अब छोटोमा मात्रै। युवा कसलाई भन्ने? तपाईँलाई प्रश्न।
होइन, युवा त यस्तो हो, अब कानुन अनुसार त 40 वर्ष मुनिलाई युवा भन्छ होइन, तर चाहिँ राजनीतिक जोस जाँगर छ भने चाहिँ त्यही युवा हो। किनकि तपाईँको चाहिँ हो, तपाईँको चाहिँ अमेरिकामा हेर्नुहोस् न, अब 47 वर्षको चाहिँ मान्छे पनि राष्ट्रपति भए, अब बाइडेन चाहिँ तपाईँको चाहिँ 78 वर्षमा पनि राष्ट्रपति बने।
प्रचण्ड अहिले युवा है, ठिक छ
यो राजनीतिमा के हुन्छ भने जसले गर्न सक्छ, जसले समयलाई क्याच गर्न सक्छ त्यही नै युवा हो।
भनेपछि प्रचण्ड तपाईँको नजरमा युवा नै हो।
युवा नै देखिए त अब समय अनुसारलाई समय र परिस्थितिलाई क्याच गरेर लाने युवा हो। अब उहाँभन्दा अर्को मान्छे आयो भने त्यो पनि युवा हो फेरि।
ठिक छ, यति बेला माओवादी लगायत केही प्रतिपक्षी दलहरू सत्तामा हुँदा पनि भ्रष्टाचार विरुद्ध निर्मम भएर लागे, ठोके नि त खासै एक हिसाबले भन्नुपर्दा। अहिले पनि तपाईँले भन्नुभयो भ्रष्टाचार विरुद्ध हामी चाहिँ अगाडि बढ्छौँ भन्नुभयो। आज माओवादीको भातृ सङ्गठनहरू वाइसिएल, त्यसै गरी अखिल क्रान्तिकारी लगायतका सङ्गठनहरू यति बेला त यो सरकारले एउटा जुन विधेयक ल्याउँदैछ नि भ्रष्टाचार सम्बन्धी हदम्याद, त्यति मात्रै नभएर भुटानी शरणार्थीमा नाम जोडिएकी आर्जु राणा परराष्ट्र मन्त्री हुनुहुन्छ, बालमेन्द्रमा नाम जोडिएका चाहिँ हाम्रो दीपक खड्काजी चाहिँ तपाईँको मन्त्री नै हुनुहुन्छ, त्यसै गरी तपाईँको चाहिँ गिरिबन्धु टी स्टेटमा नाम जोडिएका प्रधानमन्त्री नै हुनुहुन्छ, त्यस्तै थुप्रै विष्णु पौडेल बालुवाटारको जग्गा फिर्ता गर्ने मान्छे अर्थमन्त्री हुनुहुन्छ। भनेपछि तपाईँहरूलाई त यो सरकारले त खास के देखाइदिएको हो त, तपाईँहरूले जो जसलाई कारवाही गर्न खोज्नु भएको थियो उहाँहरूले नै मन्त्री पाउनुभयो।
होइन, हामीलाई त चाहिँ एउटा गीत जाएकै छ।
तपाईँहरूलाई त अगाडि त
अहिले यस्तो भइदियो कुरो कस्तो भइदियो भने अखिल क्रान्तिकारी उहाँ सम्मेलनमा लागि गाउँ गाउँमा दौडिया छ हेर्नुहोस्। अब अस्ति पदाधिकारीको मिटिङ बस्यो, थायी समितिको मिटिङ बसिसकेपछि अब अहिले चाहिँ प्रदेश पदाधिकारी र त्यहाँ सिसिएमको राय ल्याएर केन्द्रीय समितिको मिटिङ बस्ने र त्योबाट चाहिँ निर्णय गर्ने भन्ने पार्टीको निर्णय छ। अरू कुरा के हुन्छ भने अब तपाईँले भने जस्तो आन्दोलन चाहिँ छिटै हुन्छ, फेरि छिट्टै होइन छिटै हुन्छ।
किन भएन?
अब हेर्नुहोस् न तपाईँको होइन अहिले हेर्नु न तपाईँको चाहिँ ठ्याक्कै अहिले हाम्रो चाहिँ पदाधिकारीहरूको चाहिँ त्यो मिटिङ भएको कारणले गर्दाखेरि जस्तै वाइसिएलको अध्यक्षहरू उपाध्यक्षहरू पनि प्रदेश प्रमुखमा प्रदेश पदाधिकारीमा बसिया भएर त्यतातिर अल्झिएको छन्।
सडकमा खोइ निस्केको माओवादी कार्यकर्ताहरू होइन, त्यो जनताले त त्यो बुझ्दैन नि, जनताले त्यो बुझ्छ।
तर होइन अहिले कुरो के हुन्छ भने अब सडकमा चाहिँ आउनुपर्छ, फेरि सडकमा
तपाईँहरूका आन्तरिक कुराहरू जनताले बुझ्दैन, सडकमा हेर्छ।
आउनुपर्छ, फेरि सडकमा आउनुपर्छ।
आज तपाईँको चाहिँ यही भ्रष्टाचार विरुद्धका आन्दोलनहरू धेरै दिन अगाडिदेखि भइराखेको छ, युवाहरू सडकमा छन् आज।
अब यो विधेयकमा यो विधेयकको तताइसक्नु पर्थ्यो एउटा त्यो
किन तातिएन? तपाईँ कुलमान हटाइँदैछ आज, तपाईँलाई थाहा छ? लोड सेडिङ अन्त्य गर्ने कुलमान सिंह घिसिङलाई हटाउन तयारी गरिँदैछ, भ्रष्टाचार सम्बन्धी विधेयक आउँदैछ।
आज के होइन यसको लागि त आन्दोलन होइन। अहिले चाहिँ तपाईँको चाहिँ केन्द्रीय समितिको चाहिँ निर्णयपछि हामीले पार्टीको त्यो धारणा भयो। तर अघि नै मैले भने नि, तर हाम्रो युवाहरू यही मिडियाबाट मैले सबै भातृ सङ्गठनका मान्छेहरू आम नेपाली जनतालाई म के आह्वान गर्न चाहन्छु भने तपाईँहरू चाहिँ सडकमा आउनुपर्छ, एउटा व्यक्ति कराएर हुन्न।
आज एउटा स्वतन्त्र युवाहरू सडकमा जाने, आज तपाईँको चाहिँ हेमराज थापा त्यसै विभिन्न चाहिँ छन् अभियन्ताहरू सडकमा छन्, धेरै दिन भइसक्यो आज, होइन?
र तपाईँको चाहिँ
त्यसै गरी तपाईँको चाहिँ युवराज सफलले जो जो भ्रष्टाचारमा मुछिएका थिए उनी मन्त्रीहरूलाई चाहिँ मुद्दा हालिदिनु पर्ने, अनि चाहिँ अखिल क्रान्तिकारी माओवादी चाहिँ सुतेर बस्ने,
त्यो त स्वाहा होइन, त्यो त चाहिँ हुतियारा भएछन् तिनीहरू चाहिँ तपाईँको हुतियारा भएछन्।
तपाईँहरू चाहिँ कुरा मात्रै गरेर हुन्छ?
किन हुतियारा चाहिँ मैले त मेरो पार्टीका नेतालाई नि हुतियारा नै भनेको छु अहिले होइन। गर्नु त एकदमै एक्सनमा गर्छन्, तर के हुन्छ भने अब के हुन्छ भने अहिले समय र सापेक्षिक अनुसार चाहिँ बुलेट ढङ्गले क्या उता चाहिँ रेल चल्छ नि, तपाईँको चाहिँ बुलेट खालको चाहिँ रेल चलेको छ नि, त्यो ढङ्गले चाहिँ समय र सिचुएसन अनुसार चल्न पर्थ्यो।
खोइ ऐक्यबद्धता तपाईँहरूको यो आन्दोलनको ऐक्यबद्धता खोइ?
तपाईँको क्वेसन एकदमै राम्रो छ होइन, समय सापै चल्न पऱ्यो, आवश्यक पऱ्यो खण्डमा त राति 2 बजे उठेर पनि आन्दोलन गर्नु पऱ्यो नि त, यो खालको चाहिँ कन्डिसन छ। त्यो हुँदाखेरि के हुन्छ भने मैले मेरो धारणामा आन्दोलन हुनुपर्छ र पार्टीको निर्णय पछि आउला, तर चाहिँ के हुनुपर्छ भने यो आन्दोलन चाहिँ तत्काल आजैबाट चाहिँ सुरु गर्नुपर्छ र भन्दै म यो मेरो यो प्यारो चाहिँ तपाईँहरूको चाहिँ प्यारो मिडियाबाट म हाम्रो चाहिँ नेतालाई पनि म आह्वान गर्न चाहन्छु।
आज तपाईँको दलितका अधिकारको लागि अहिले पनि दलितहरू साङ्लो लाएर माइतीघरमा सुत्नु परेको छ। माओवादीले हिजो दलित, पिछडिएको वर्ग, क्षेत्र आदि सबैको अधिकारको लागि लड्यो, यति बेला दलितको आन्दोलनको लागि खै ऐक्यबद्धता गरेको
होइन, दलितलाई र माओवादीलाई त सुन्नुहोस् न, होइन दलितको लागि त ड्यास छ त, त्यहाँ त दलितलाई त यसो सुन्नु त अधिकार ड्यास छ
दियो, ठिक छ। अहिले पनि त एकजना मन्त्री देख्नुहुन्छ दलितको यति बेला?
होइन। अहिले त चाहिँ तपाईँको चाहिँ नभए पनि जस्तै उनीहरूको तर अहिले चाहिँ तपाईँको चाहिँ जस्तै हेर्न दलितका कुराहरू भए अधिकारको कुराहरू छ, तर चाहिँ के हुन्छ भने यो कुरामा पनि तपाईँको चाहिँ अहिले पार्टीको मिटिङ भएर पार्टी त्यहाँ त्यो मिटिङमा फसेको हो, तर चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ यी समस्याको लागि चाहिँ एउटा निर्णायक प्रतिपक्ष जस्तो रविको पार्टी, माओवादीको पार्टीहरू निर्णायक प्रतिपक्ष भएर उभियोस् भन्ने पनि मेरो चाहना हो कि म त तपाईँको चाहिँ म पनि आन्दोलनमा गइरहेको छु, मेरो आफ्नो ठाउँमा मैले चाहिँ तपाईँको चाहिँ आन्दोलन विभिन्न मिडियाबाट दिइरहेको छु आन्दोलन, तर एउटा कुरो के हुनुपर्छ भने त्यो हाम्रो संस्थाले पनि चाहिँ एउटा सामूहिक संस्थाले पनि चाहिँ तपाईँको चाहिँ छिटोभन्दा छिटो एक्सन गरोस् भन्ने कुरो हो।
केपी शर्मा ओली नेतृत्वको हो मन्त्रीमण्डलमा दलितको देख्नुहुन्छ खोइ? न ठिक छ, त्यो ठिक छ, यति बेला देख्नु भएको छ नि। होइन, तपाईँले त सामाजिक सञ्जाल मार्फत पनि धेरै कुराहरू आवाज उठाउनु भएको छ, हामी मान्छौँ, तर यस्तो बेला त सडक तताउनु पर्थ्यो नि।
यसमा के हुन्छ भने यो तपाईँको चाहिँ यो सङ्क्रमणकालीन भ्रष्टाचारजन्य चाहिँ अहिले अवस्थामा यो कुरा चाहिँ तपाईँको चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ पार्टीले दबाब गरोस्। मैले तपाईँको यो मिडिया मार्फत मैले भने अघि नै भने, मैले अब तत्काल चाहिँ मेरो पार्टी अध्यक्ष मेरो कमरेड प्रचण्डकोलाई मैले अहिले भर्खरै फोन हानेर चाहिँ तपाईँको चाहिँ यो छिटो निर्णय गर्नुहोस् भनेर मैले चाहिँ अब भन्ने योजनामा छु त।
सडक
त्यही हो कुरो।
होइन, फोन गर्नु पर्यो तपाईँको,
होइन, फोन पनि गरौँ न, के भएर ल, ठिक छ ल।
फोन गर्नु पर्यो तपाईँहरूको नेतालाई, वाइसेलको लागि, विद्यार्थी सङ्गठनको लागि गर्नु पर्यो नि फोन।
त नि
तपाईँहरूले भनेर मात्रै भएन, आज तपाईँहरूको मुद्दा युवराज सफलले बोकिदिनु पर्ने, कुनै अभियन्ताले बोकिदिनु पर्ने, त्यस्तो पनि हुन्छ।
हो सही कुरो, सही कुरो। म तपाईँ तत्काल फोन पनि लाउँछु नि त, के भएर।
भोलि बालुवाटार घेरा गर्दैछन् युवाहरूले, घेराउ गर्दैछन् भोलि 12 बजे।
सही कुरो, सही कुरो,
तपाईँहरूको उपस्थिति हुन्छ त?
सही कुरो। होइन, यो कुरो त तपाईँले एकदम राम्रो कुरो छ होइन। यो म तपाईँले चाहिँ अहिले प्रधानमन्त्री चाहिँ कार्यालयमा म के अरे हाम्रो चाहिँ प्रचण्डको कार्यालयमा भर्खर मैले फोन पनि हान्छु नि त, फोन पनि लाग्नु पऱ्यो।
ल गर्नु पर्यो, फोन गर्नु पर्यो।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले।
ठिक छ।
विद्यार्थी सङ्गठन, भारतीय सङ्गठनका नेताहरूलाई कल गर्नुहोस् होइन।
होइन होइन, म अहिले होइन, म चाहिँ शीर्षस्थ नेतालाई फोन हान्छु, शीर्षस्थ नेतालाई फोन हान्छु क्या, शीर्षस्थ नेतालाई म चाहिँ पार्टी अध्यक्षलाई पनि फोन हान्छु त।
तपाईँको बोलेर मात्रै हुँदैन क्या, अब काम गर्नु पर्यो नि।
हेर्नु न, यहाँ अहिले व्यस्त छ त तपाईँको।
ल ठिक छ, अब ठिक छ होइन। अब
म अहिले चाहिँ हेर्नुहोस् न, म अहिले भर्खरै म फोन हान्नु तयार छु कि हेर्नु, नभए म उपाध्यक्ष कमरेडलाई फोन हान्छु। हेर्नुहोस्, ए यो त यो कुरो भने के हो भने आम नेपालीको चाहिँ यो माग चाहिँ हो। तर के हुन्छ भने हामी जसरी चाहिँ हिजो युद्धमा एक्सनका साथ हामी चाहिँ लडिया थियो, रातारात हामीले चाहिँ आर्मी बिहारको चाहिँ तपाईँको चाहिँ कब्जा गरिएको थियो।
जब जनतामा माओवादी जनताको घरमा बसेको थियो, सडकमा थियो, त्यति बेला जनताका मुद्दाहरू पनि सम्बोधन गर्यो, राम्रै मत जनमत पनि पायो।
तर अहिले आएर चाहिँ तपाईँको चाहिँ अहिले आएर चाहिँ
जब सडक छोड्यो माओवादी चाहिँ पतनको बाटोमा गयो, यो त भन्न सक्छौँ नि हामी।
हट्ने हो।
स्पष्ट दुईवटा कुरा सोध्नुहोस्। अहिले युवाहरूले आन्दोलन गरिरहेछ, अभियन्ताहरूले, त्यो सोध्नु पर्यो, ऐक्यबद्धता छ कि छैन।
हो
अर्को कुरा तपाईँको चाहिँ 5 जना मन्त्री लगभग कतिजनालाई युवराज सभाले मुद्दा दर्ता गर्नुभएको छ, उहाँहरूको बारेमा पार्टीको धारणा के हो र विगतमा खोलिएका फाइलहरू यो सरकारले अहिले थाँती राखेको छ, यो बारेमा त आवाज उठाउनु पर्यो नि।
हो, सही कुरो
यति बेला त वाइसेल त छ नि तपाईँहरू, खारेज त भएको छैन।
भएन, सही कुरो हो।
विद्यार्थी सङ्गठन कहाँ छ देशमा? यति विधि
कमरेड सलाम, सानो कुराकानी गरौँ न। ल, मिटिङमा हुनुहुन्छ? हस् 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 हस्। होइन, म यस्तो अहिले चाहिँ तत्काल नेताहरू मिटिङमा भएको उनीहरू चाहिँ ला
ठिक छ। वाइसेलको अध्यक्ष सम्पर्कमा हुनुहुन्छ,
वाइसेलको अध्यक्ष चाहिँ हुनुहुन्छ।
विद्यार्थीको अध्यक्ष, उहाँहरूले खोइ सडक तताउनु त उहाँहरूले होला नि,
ल ल ल ल, वाइसेलको अध्यक्ष नम्बर ल्याउनुहोस् त, म त तत्काल फोन हान्छु।
नम्बर मसँग छैन।
छैन, ठिक छ, म चाहिँ गर्छु, म
विद्यार्थीको अध्यक्ष पञ्चा सिंह होइन अहिले अध्यक्ष?
चाहिँ गर्छु। यो भिडियो काट्नु होला नि त पछि।
डाक्टर निकोलस भुसाल सहितले आह्वान गरिरहनु भएको छ अहिले देशभक्त नागरिकहरूलाई।
आज भर्खर पनि उहाँहरूले पत्रकार सम्मेलन गर्नुभएको थियो होइन। सम्पूर्ण राजनैतिक दलका नेताहरू जो भ्रष्टाचार विरोधी हुनुहुन्छ, जो जसले देशको लागि सोच्नुभएको छ, उहाँहरू चाहिँ हाम्रो आन्दोलनमा चाहिँ सहमति ऐक्यबद्धता जनाउनु पऱ्यो भनेर आह्वान गर्नुभएको छ कि।
हो
बङ्गलादेशको कुरा गर्ने अनि जनताको अगाडि चाहिँ तपाईँहरू नजाँदा सफल भइन्छ?
कमरेड सलाम, दाइ सलाम। अब यो मैले चाहिँ हजुरलाई किन फोन हाने भने यो भ्रष्टाचारको विधेयकको विषयमा छ नि, भ्रष्टाचारको जुन 5 वर्ष हदम्याद राखेको छ नि, यो विषयमा चाहिँ अखिल क्रान्तिकारीहरू, त्यसपछि अखिल क्रान्तिकारी त आन्दोलनमा छ होइन, जबरसका मोर्चाहरू चाहिँ सडकमा आउनु पनि देखियो के। अरू कुरो चाहिँ अब स्वतन्त्र यो अब अहिले चाहिँ धेरै चाहिँ मिडियामा पनि चाहिँ तातिरहेको छ। यो 5 वर्षीय हटम्याटको विषयमा हाम्रो पार्टी र हाम्रो पार्टीका भातृ सङ्गठनहरू किन चाहिँ सडकमा आएनन्?
अहिले पनि
अहिले चाहिँ सडक चाहिँ स्वतन्त्र युवाले चलाएका छन् हेर्नुहोस्। र चाहिँ डाक्टर निकोलस भूषालका चाहिँ टिमले पनि एक खालको चाहिँ गरेको छ। युवराज सफलले 5वटा मन्त्रीलाई चाहिँ मुद्दा हालेको छ। त्यो कुरो त के हुन्छ भने सडक र चाहिँ हामी प्रतिपक्षले तताउनु पर्ने ठाउँमा अब अहिले स्वतन्त्रले चलाएका छन्। त्यो हुँदाखेरि माओवादी पार्टी अलिक कमजोर भयो कि भन्ने हिसाबले तत्काल चाहिँ सडकमा चाहिँ अब आउनु पर्यो भन्ने कुरो हो क्या दाइ। हजुर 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 हजुर। र हाम्रो पार्टी त्यो गर्नु पर्यो। जहिले भ्रष्टाचार चाहिँ गरे पनि मुद्दा लाउनु पर्यो पहिलो कुरो एक। दोस्रो कुरो यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ अब सडकमा चाहिँ स्वतन्त्रले चाहिँ कब्जा गर्ने, अब कम्तीमा 32 जना सांसदले त्यहाँ लडे पनि तब भातृ सङ्गठनहरूले चाहिँ सडक कब्जा गर्नु पर्यो भन्ने कुरो हाम्रो कुरो हो क्या। त्यो कुरो चाहिँ तपाईँहरूको चाहिँ पार्टीबाट निर्णय गराएर तत्काल चाहिँ कब्जा गर्नु पर्यो। स्वतन्त्रले कब्जा गरे माओवादी चाहिँ तपाईँको चाहिँ अलिकति निर्णायक प्रतिपक्ष भएन कि सडक र सदन चाहिँ तताउनु पर्छ भन्ने आम अहिले पत्रकारको पनि धारणा, आम साथीको धारणा भएको कारणले गर्दाखेरि मैले तपाईँलाई फोन हाने हो क्या। ल हस् हस् हस्, मैले नेतालाई फोन हाने
के के भन्नुहुन्छ उहाँले? ल भन्नुहोस्।
होइन, यो तत्काल चाहिँ तपाईँको चाहिँ भोलि नै आउने भन्ने कुरो छ। मैले शीर्षस्थ नेता प्रधानमन्त्री हाम्रो प्रचण्डलाई नारायण काजीलाई मैले अहिले भर्खरै फोन हाने नि देख्नुभयो नि तपाईँले, किनकि त्यो लेखलाई चाहिँ मैले फोन हानिसकेँ। र अहिले चाहिँ भातृ सङ्गठन अखिल क्रान्तिकारी त्यहाँ गएको र मुख्य कुरो के हो भने अब हामी पनि तपाईँको चाहिँ अब मिटिङमा अल्झिएका कारणले गर्दाखेरि यो तत्काल चाहिँ हामी चाहिँ प्रतिपक्षमा हामी कडाभन्दा कडा ढङ्गले चाहिँ कारवाही गर्छौँ, के अरे सडक तताउँछौँ भन्ने कुराकानी हो।
ठिक छ, तपाईँको यो एउटा भ्रष्टाचार विरुद्धको यो हुटुटलाई हामी सम्मान गर्छौँ। जे होस् हाम्रो सबै नेपालीको धारणा के हो भने देशमा भ्रष्टाचारीको नाम निशाना पनि रहन भएन कि जसले भ्रष्टाचार गरे पनि त्यो खोरमा जानु पर्यो, उनीहरूले गरेको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो। आम नेपाली जनताको धारणा हो।
हो सही कुरो, आउनु पर्यो।
तपाईँहरूले पनि सडकमा आउनु पर्यो। अहिले सरकारले जे पनि गर्न सक्छ भन्ने आशंका छ होइन, त्यसको विरुद्धमा प्रतिपक्षहरू सशक्त हुनु पर्यो। तपाईँ माओवादी लगायत राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य दलहरू अहिले सडकमा आउनु पर्थ्यो कि, त्यो हाम्रो चाहिँ त्यो हो। अब तपाईँको जुन अहिले फन्ड गर्नुभयो, जुन अखिल क्रान्तिकारी चाहिँ अब कार्यक्रममा भन्नुभयो, तपाईँको चाहिँ एउटा विद्यालयको तपाईँको एउटा कमिटीले पनि त यो काम गर्न सक्छ नि तपाईँको।
होइन, मैले हेडक्वार्टरमा फोन हाने होइन, मैले हेडक्वार्टरलाई फोन हाने अहिले भर्खरै। मैले चाहिँ सामान्य चाहिँ भातृ संस्थाको अध्यक्षलाई होइन कि हेडक्वार्टरलाई फोन हाने।
ए ठिक छ, त्यो पनि ठिक छ। एउटा विद्यालयको कमिटीले पनि त सडक त तताउन सक्छ नि तपाईँको, एउटा चाहिँ ऐक्यबद्धता जनाउने कुरा हो होइन।
सक्छ सक्छ, सक्छ सक्छ, हो
एक दिन गएर युवाहरूलाई ठिक छ हाम्रो पनि यो भन्न, त्यति भन्नलाई पनि तपाईँहरूलाई किन गाह्रो, के को अप्ठ्यारो तपाईँको?
होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो होइन। मुख्य कुरो के हो भने अब हाम्रो नेताहरू पनि अलिअलि नुन खा यो सत्ताबाट आउँदाखेरि कतै चाहिँ तपाईँको चाहिँ निराश भए हुन् कि जस्तो लाग्छ। जुन हाम्रो चाहिँ युवा जोस जाँगर छ नि त्यो चाहिँ स्पिड चाहिँ नसमात्या हुन् कि भन्ने मलाई चाहिँ लागेको छ। तर चाहिँ अहिले मैले माथि फोन हाने, अब फेरि म बेलुका चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ के हाम्रो चाहिँ कमरेड प्रचण्डले अहिले के भन्नुभयो भने तपाईँको यो अहिले हामी मिटिङमा नि छौँ, तर यो भोलि नैबाट अथवा भोलि नैबाट यो हामी चाहिँ सडक र सदन चाहिँ तताउने छौँ।
उहाँले के भन्नुभयो सिधै भन्नुहोस् है, उहाँको हामीले आवाज सुनेनौँ।
अहिले चाहिँ पहिलो सुरुमा हाम्रो भातृ संस्था चाहिँ सञ्चालनमा जान्छ, त्यसमा भातृ सङ्गठनहरू चाहिँ जान्छ।
अनि यो जुन आन्दोलन छ यसमा ऐक्यबद्धता हो कि होइन?
स्वतन्त्र युवाको आन्दोलनमा पनि एकपल्ट छ, भातृ संस्थाहरू चाहिँ आन्दोलनमा जान्छ र हाम्रो सिसिएम बसेपछि हामीले चाहिँ कडाभन्दा कडा चाहिँ आन्दोलनमा जान्छौँ भनेर कमरेड प्रचण्डले होइन, सांसदले चाहिँ मतदान गर्नुहुन्न, सांसदले चाहिँ तपाईँ चाहिँ कुनै पनि हालतमा मतदान गर्नुहुन्न भनेर उहाँले भन्नुभयो।
अनि सांसदले के गर्नुहुन्छ, मतदान गर्नुहुन्छ के भन्नुभयो भने सांसद? ल ठिक छ, अबको प्लान के ठ्याक्कै भन्नुहोस्।
अबको प्लान के हो भने भ्रष्टाचार विरुद्ध कडा ढङ्गले आन्दोलन गर्ने, देशलाई चाहिँ तपाईँको चाहिँ आर्थिक क्रान्ति गर्दै तपाईँको चाहिँ एउटा चाहिँ रोजगार सिर्जना गर्ने र एउटा आर्थिक विकास गर्दै देश विकास गर्ने हाम्रो चाहिँ तपाईँको चाहिँ मुख्य प्लान छ। पार्टीको नि त्यही हो। र पार्टीले गरेन भने अब हामी युवाले पनि चाहिँ तपाईँको चाहिँ कडा अब एकदमै चाहिँ एक्सन कडा ढङ्गले हामी चाहिँ जान तयार छौँ, त्यही हो।
माओवादीमा युवाहरू सक्षम हुनुहुन्छ यो देश हाँक्नलाई?
किन सक्षम छैनन्?
प्रचण्डले खोइ त जनार्दन शर्माले कुरा उठाउँदाखेरि पनि प्रचण्डले तपाईँको चाहिँ अथवा आम चाहिँ कार्यकर्ताहरूले जनार्दनलाई केटाकेटी देखेको अवस्था देखियो।
हामी जस्ता होइन, हो।
जनार्दनलाई केटाकेटी यसले पार्टी हाल्न सक्दैन भन्दा तपाईँहरू जतिको एउटा युवाले त्यो अवसर कहिले पाउनुहुन्छ भन्नुहोस् त?
अब अहिले यस्तो छ कि तपाईँको चाहिँ होइन, जनार्दनले राखेको कुराहरू कतिपय कुराहरू सही पनि छ, तर समय अलिकति गलत भयो कि भन्ने कुरो हो।
विषयवस्तु त ठिक होइन र।
जस्तै अहिले आएर के छ भने अहिले समकालीन पोलिटिक्समा हेर्दाखेरि प्रचण्डको क्रेज चाहिँ अत्याधिक भयो के अहिले हेर्नुहोस् है। अहिले चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, स्वतन्त्रबाट हेर्दाखेरि प्रचण्डको जति चाहिँ अहिले क्रेज तपाईँको चाहिँ उसकै उहाँकै नेतृत्वमा ठुल्ठुला गृहमन्त्री, उप प्रधानमन्त्री, सारा संसार अरबपति व्यापारीलाई ठोकेका कारणले गर्दाखेरि, किनकि अहिले चाहिँ तपाईँको चाहिँ अहिलेको तत्कालको आवश्यकता चाहिँ प्रचण्डकै छ। त्यसपछिको चाहिँ अहिले चाहिँ जनार्दन शर्माले पनि के भने होइन, तत्काल चाहिँ प्रचण्डलाई फाल्नुपर्छ भन्न खोजे होइन कि। तपाईँले के हुन्छ भने तपाईँ भोलि चाहिँ फ्यात्तै चाहिँ मरेर जानु होला रे, सपोज मानौँ न, तपाईँले एउटा विकल्प तयार पारिदिनुहोस् भन्न खोजे त हो नि। किन जनार्दनले के हुन्छ भने अहिले प्रचण्डलाई हटाउन खोजे पनि होइन, प्रचण्डले जनार्दनलाई बाइपास गर्न पनि खोजे होइन। जनार्दनको प्रस्ताव पनि राम्रो छ, तपाईँले एउटा विकल्प तयार पार्नुहोस् है अध्यक्षज्यू। जस्तै काङ्ग्रेसमा चाहिँ घिटी घिटी आर्यघाटमा पुगुन्जेलसम्म चाहिँ पार्टी अध्यक्ष हुने, अनि विकल्प तयार नपार्ने, उनीहरूको लोकतान्त्रिक पार्टी भयो एक खालको छ, हाम्रो चाहिँ विकल्प तयार पार्नुहोस् भन्न खोजिया हो। र अहिले के हुन्छ भने फेरि हामी दोस्रो तेर्सो चौथो पुस्ता पनि चाहिँ देश चलाउन सक्षम, माओवादीका सबै युवाहरू चाहिँ सक्षम छन्, त्यही हो कुरो।
अहिले छन् प्रचण्डभन्दा दोस्रो त्योभन्दा पछिको लेभलको नेताहरू।
अहिले चाहिँ सबै छन्, तर अहिलेको आवश्यकता प्रचण्ड नै हो फेरि यो देशको। फेरि किन छ भने अहिलेको सिचुएसनले त्यस्तो बनाइदियो के, बिचमा त उहाँको चाहिँ के अरे सिद्धिया थियो, अहिले फेरि तपाईँको चाहिँ त्यो किनकि उहाँले व्यवहारमै उठाएर देखाइदिनु भयो नि त फेरि अहिले त, किनकि एक्सन गरेर देखाउनु भयो। अहिले ओलीलाई त चाहिँ एउटा कमिलाले पत्ताउन्न, प्रचण्डलाई अहिले पत्ताइरहेको छन् नि। अहिले तपाईँ चाहिँ तपाईँको चाहिँ जानु सडकमा ल प्रचण्ड ओली देउवामा हेर्नु मान्छेले प्रचण्ड भन्ने छ, किनकि प्रचण्डले नै तपाईँको चाहिँ गरेका कारणले गर्दाखेरि अहिले आएर के छ भने प्रचण्ड अहिले किङै हो, राजनीतिक किङै हो, अहिले प्रचण्डको नेतृत्वमै जानुपर्छ। तर मुख्य कुरो के हो भने अब अहिले तत्कालको विकल्प चाहिँ प्रचण्डको छैन। त्यसपछि चाहिँ तपाईँको चाहिँ प्रचण्डले त्यो पुस्तान्तरण गर्दाखेरि एउटा चाहिँ टिम बनाउनुहोस् भन्न खोजेको चाहिँ हाम्रो चाहिँ के अरे जनार्दन शर्माको पनि भएको कारणले गर्दाखेरि हामी एक ढुक्क छौँ, हामी चाहिँ मिलेरै चाहिँ गइरहेको छ, त्यही हो कुरो।
ठिक छ, लगभग 70 कट्नुभयो प्रचण्ड। अब हामी अन्तिममा छौँ है, अब छोटोमा मात्रै युवा कसलाई भन्ने? तपाईँलाई प्रश्न।
होइन, युवा त यस्तो हो, अब कानुन अनुसार त 40 वर्ष मुनिलाई युवा भन्छ होइन, तर चाहिँ राजनीतिक जोस जाँगर छ भने चाहिँ त्यही युवा हो। किनकि तपाईँको चाहिँ हो, तपाईँको चाहिँ अमेरिकामा हेर्नुहोस् न, अब 47 वर्षको चाहिँ मान्छे पनि राष्ट्रपति भए, बाइडेन चाहिँ तपाईँको चाहिँ 78 वर्षमा पनि राष्ट्रपति बने।
प्रचण्ड अहिले युवा नै होइन, ठिक छ
यो राजनीतिमा के हुन्छ भने जसले गर्न सक्छ, जसले समयलाई क्याच गर्न सक्छ त्यही नै युवा हो।
भनेपछि प्रचण्ड तपाईँको नजरमा युवा नै हो।
युवा नै देखिए त अब समय अनुसारलाई समय र परिस्थितिलाई क्याच गरेर लाने युवा हो। अब उहाँभन्दा अर्को मान्छे आयो भने त्यो पनि युवा हो फेरि। हेर्नुहोस् राजनीतिमा त्यस्तो नहुँदो रहेछ क्या, यहाँ त उमेर टोकिदिने जस्तै उमेर वर्ष टोक्ने नहुने चाहिँ त समय र परिस्थितिलाई र जनतालाई गोलपना गरेर देशलाई चाहिँ अरूभन्दा चाहिँ राम्रो गरेर लान सक्ने मान्छे नै युवा हो मेरो लागि।
प्रचण्डको विकल्प छैन,
अहिले छैन त नि, अब देखियो नि, अब देशमै नभएको देखियो त, देशमै छैन त सर।
पार्टीभित्र नभएको कि देशमै छैन।
हेर्नुहोस् न अहिले सबैले Prachanda high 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 भन्न थालिसके। अझ कहाँ कहाँका उहाँ यो त मिडियाहरू कहाँ विश्वभरिको कहाँ कहाँको चाहिँ मान्छेले पनि प्रचण्ड प्रचण्ड चाहिँ भन्न थालेछन्।
बेलायत
ल हेर्नुहोस् है, त्यस्तो खालको पनि कन्डिसन आयो भन्दाखेरि के हो भने अहिले चाहिँ तपाईँको चाहिँ अब प्रधानमन्त्री मुनिको मान्छेलाई एक्सन गरेको भएको कारणले गर्दा भोलि चाहिँ प्रधानमन्त्रीलाई नै फेरि ठोक्ने भनेको, जसरी राजालाई त कथलासम्म मात्रै प्रचण्डले फालिदियो, तपाईँको चाहिँ 240 वर्षको राजालाई कथलासम्म जङ्गलमा लगेर राखिदिने पनि प्रचण्ड भएको कारणले गर्दाखेरि अब यी भ्रष्ट चाहिँलाई पनि प्रचण्डले नै ठोक्छ भन्ने भएर अहिलेको विकल्प चाहिँ प्रचण्डको छैन जस्तो लाग्छ क्या।
भन्नाले भोलि माओवादीले बहुमत ल्यायो त्यस्तो किसिमको भयो भने केपी देउवाहरूलाई पनि भित्र हाल्न सक्ने ल्याएर चाहिँ राख्छन् प्रचण्ड।
त्यो त माइनर कुरा हो नि त, केपी र देउवालाई त उस्तै पऱ्यो अहिले हाल्न सकिन्छ क्या सर, त्यो अहिले तारतम्य नमिलेर अहिले हाल्न खोजिएको थियो। हेर्नुहोस् न, अब 240 वर्षको राजालाई लगेर जङ्गलमा लगेर राखिदिने प्रचण्डले केपी र चाहिँ देउवा भनेर सानो झिङ्गा जस्तो त हो नि, तर त्यो सिक्वेन्स मिलेन क्या। हेर्नुहोस् है, सिक्वेन्स हान्न खोजेको थियो, त्यो परिबन्ध चाहिँ अलिकति मिलेन।
हाल्न खोजेको थियो।
त्यो देउवा र चाहिँ ओलीको लागि त, ओली त हाम्रो माओवादी आउनु लागि त केही पनि होइन क्या, त्यसरी बुझौँ न।
ल, महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद। एउटा।